हाम्रो गर्दन काट्न आएको यो बालेन सरकार तुरन्त खारिज होस्, यो तुरन्त खारिज होस्, यो तुरन्त प्रधानमन्त्रीलाई खारिज गर।
डोजर ल्याएर मारिदियोस्, सबै सुकुम्बासीलाई बाटोबाट पेलेर मारिदियोस्। उहाँको देश रहेछ होइन, उहाँ मात्रै लामो आयु लिएर बाँचिरहोस्, हामी मर्न चाहन्छौँ, हामीलाई मारिदियोस्।
बालेन शाहजी राजीनामा दिएर पन्छिने काम नगर्नुहोस्।
यो तपाईहरु यो खबर सुनेर बेहोसै हुन सक्नुहुन्छ, अलिक धैर्य गरेर सुन्नु होला। यस्तो खबर छ कि आमामा अचम्मै लाग्दो छ। हिजो जो हनुमान हनुमान भन्दै आउनुभएको थियो नि उहाँ दिदी हेर्नुहोस् त।
हामी हनुमान मनाउन जाने हो र? होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउन जाने हो र? हामीसँग त्यो के क्यापेसिटी भएदेखि त हामी जान्थ्यौँ होला।
बालेन सरकारले पनि अब राजीनामा दिनुपर्छ, अब दिनै पर्छ राजीनामा। यसले गर्नसम्म गरेको छ, दुखीहरूलाई अन्याय अत्याचार गरेको छ, यसले तानाशाही देखाइरहेको छ। राणाकालीन शासन सहनु भएको थियो हजुरले, हो त्यस्तै शासन देखाइरहेको छ यो बालेन सरकारले भनेर अहिले सामाजिक सञ्जालमा त्यही त्यही भिडियोहरू आइरहेका छन्। जो त सुकुम्बासी छैन, जो कि हुकुमबासी छ, जसको दुई दुई तीन तीन तले घर छ काठमाडौँमा, सुकुम्बासीमा गरे, सुकुम्बासीमा दुई दुई तीन तीन तले घर बनाएर बस्नु भएको छ। उहाँहरूले भन्नुहुन्छ कि हामी सुकुम्बासी हो अरे, बालेन सरकारले अन्याय गर्यो ममाथि, अत्याचार गर्यो ममाथि भनेर भनिराख्नु भएको छ अहिले मिडियामा आएर। साथीहरू, हजुरहरूले हिजो हेर्नुभयो कि भएन, मैले एउटा अर्को भिडियो पनि राखिदिएको छु, त्यस भिडियोमा देखाएको छु मैले स्पेसल ओरिजिनल सुकुम्बासी भन्ने कसलाई भनिन्छ भन्ने कुरा र को को हुनुहुन्छ। तर हाम्रो देश यस्तै हो साथीहरू, जो सुकुम्बासी हो उसले न्याय पाउन्न, जो हुकुमबासी हो ऊ टाठो बाठो छ, बोल्ने ज्यादा छ, उसले चाहिँ न्याय पाउँछ छिट्टै नै। त्यति मात्र कहाँ हो र साथीहरू, त्यो सुकुम्बासीमा आफ्नै छुट्टै एउटा मेयर, छुट्टै अध्यक्ष, उपाध्यक्ष, उपमेयर, सभामुख, हरेक कुराहरू त्यही ठाउँमा रहेका छन्। त्यति मात्र नभएर त्यो सुकुम्बासीमा चाहिँ भाडामा पनि दिने घर गरे त्यस सुकुम्बासीभित्र। त्यति मात्रै होइन, अझ 40 देखि 50 लाखसम्म पनि किनबेच पनि हुने गरे त्यो सुकुम्बासीका घरहरू। साथीहरू, म सधैँ चाहिँ आज फेरि पनि तपाईँहरूको माझमा आइसकेको छु नयाँ नयाँ अपडेट लिएर, पोल खोल्ने गरी तरिकाले। साथीहरू, आज चाहिँ एक एक गरेर हामी हिसाब किताब गर्नेछौँ सुकुम्बासीको बारेमा। साथीहरू, भिडियोलाई प्लिज कृपया अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी चाहिँ सधैँ चाहिँ ढिला नगरिकन अब भिडियो हेर्न सुरु गर्छौँ।
साथी हो, तपाईहरु यो खबर सुनेर बेहोसै हुन सक्नुहुन्छ, अलिक धैर्य गरेर सुन्नु होला। यस्तो खबर छ कि आमामा अचम्मै लाग्दो छ। हिजो जो हनुमान हनुमान भन्दै आउनुभएको थियो नि उहाँ दिदी हेर्नुहोस् त।
हामी हनुमान मनाउन जाने हो र? होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउन जाने हो र? हामीसँग त्यो के क्यापेसिटी भएदेखि त हामी जान्थ्यौँ होला नि। अन्त।
हो, उहाँ दिदीको बारेमा चाहिँ मैले सबै कुरा पत्ता लगाएको छु। उहाँको घर कहाँ के कसो भन्ने कुरो, उहाँ सुकुम्बासी हो कि हुकुमबासी हो भन्ने कुरा चाहिँ अब भन्छु, धैर्य गरेर हेर्नु होला। उहाँ सुकुम्बासी कुनै पनि हालतमा हुनुहुँदो रहेनछ। उहाँको नाम देवी उप्रेती खरेल हो। उहाँ उप्रेतीको बुहारी र खरेलको छोरी हुनुहुन्छ। उहाँको माइती काभ्रेको कोशीपारी भुमलुटार फलाटे भन्ने ठाउँमा हो। उहाँको माइतीमा पनि एकदमै राम्रो खानदानी मान्छे हुनुहुन्छ। उहाँ चाहिँ एकल महिला हुनुहुन्छ र उहाँको एकजना छोरा पनि हुनुहुन्छ र उहाँको देवर जेठाजु सबैजना पनि यता घर परिवारबाट पनि सबैजना हुनुहुन्छ र उहाँले अंश पनि लिएर बस्नुभएको छ। र उहाँको काठमाडौँको कागेश्वरी मनोहरा वडा नम्बर 8 मा सेलिब्रेसन स्कुलको गेटैनेर करिब 3 आनामा बनेको एक तले घर पनि छ। उहाँ चाहिँ लबडाँडाको छेउछाउतिर टहरा निर्माण गर्दै भाडा उठाउने काम गर्नुहुन्छ। उहाँको पेसा नै सरकारी जग्गाहरू ओगटेर टहराहरू बनाउने, भाडा उठाउने, खाने, सरकारी जग्गाहरूलाई काहीँ खाली देख्नुभएको भने उहाँले टहरा बनाएर व्यवसाय सुरु गरिहाल्नुहुन्छ। उहाँको यो दैनिकी जस्तै चलेको छ। उहाँको नजिककोतिर कोही हुनुहुन्छ काभ्रेको भुमलुटारतिर भने त्यता पनि बुझ्न सक्नुहुन्छ। उहाँको बारेमा डिटेल सबै मैले यहाँ फेसबुकमा पनि राखिदिएको छु। उहाँको फेसबुक लिङ्क पनि हेर्नु होला खोलेर, उहाँलाई कसरी सुकुम्बासी मान्न सकिन्छ। यस्तो सुकुम्बासीहरूले गर्दाखेरि असली सुकुम्बासीलाई मर्का नपरोस्। साँच्चै सुकुम्बासी पनि हुनुहुन्छ होला होइन, बिचरा कति ठाउँको त्यो अवस्थाहरू देख्दाखेरि त्यो भत्के घरहरू हेरेर कोही रोइरहनु भएको छ, उहाँहरू होला कि असली सुकुम्बासी। यसरी भाडा उठाएर खाने मान्छेले गर्दाखेरि असली सुकुम्बासीलाई मार परेको चाहिँ म हेर्न सक्दिनँ र यस्ता मान्छेलाई चाहिँ छिटोभन्दा छिटो च्याप्प समातेर लगेर कानुनी दायरामा पनि उभ्याउनु पर्छ क्या। यस्तो जे पाए त्यही गर्ने अनि फेरि सुकुम्बासी हुँ भन्दै हिँड्ने यस्तो नि हुन्छ। उहाँको अब राजनीतिक ब्याकग्राउन्ड पनि अलिअलि छ भन्ने कुरा आएको छ, त्यो कुरामा चाहिँ म अध्ययन गरेको छैन, हेर्दैछु बुझ्दैछु। त्यो रहेछ भने तपाईँहरूलाई फेरि अपडेट गरौँला। मन परे सेयर गर्नुहोस्। यो खबर एकदमै धेरै सेयर गरेर धेरै ठाउँ पुर्याउनु पर्ने छ, किनभने यहाँ असली सुकुम्बासीलाई मार पर्न सक्छ। धन्यवाद।
आखिर पत्ता लागेरै छोड्यो नि त साथीहरू, ल हेर्नुहोस्। त्यसैले एक न एक दिन थाहा हुन्छ म सुकुम्बासी हुँ भनेर ठग्ने, घाँटीभरि ठुल्ठुला सुन लाएर हिँड्ने। अझ फेरि यति मात्रै कहाँ हो र दर्शकबिनहरू, हामी अझ अर्को भिडियो पनि हेर्नेछौँ।
अहिले चारैतिरबाट बालेन सरकारले सुकुम्बासीमा डोजर चलायो, गरिबहरूको झुपडीमा डोजर चलायो, गरिबहरूलाई बाँच्न पनि दिएन, सुकुम्बासीहरूलाई तडपाई तडपाई मार्ने भयो, गरिबको बोली दिने चमेली कोही छैन भन्थ्यो, आज त्यही गरिबहरूलाई निमटिरहेको छ भनेर चारैतिरबाट मिडिया ट्रायल, मिडियाले होइन, विपक्षले, अर्को दलकोले हरेकले पेलिरहेको छन्। होइन, यिनीहरूलाई कानुन पढ्न आउँदैन कि, कानुन थाहा छैन कि? यो काम केन्द्रीय सरकारको, सङ्घीय सरकारको होइन क्या।
यो काम भनेको स्थानीय सरकारको, कहाँ डोजर चलाउने, के डोजर चलाउने, कति बेला चलाउने, कुन बस्तीमा चलाउने, कहाँ अतिक्रमण भएको छ, कहाँ सार्वजनिक जग्गामाथि घर बनिरहेको छन्, यो सबै हेर्ने स्थानीय कानुनमा छ, स्थानीय सरकारले हेर्ने हो क्या। यो बालेन सरकारको काम होइन, यो स्थानीय सरकारको काम हो होइन। अनि स्थानीय सरकारको प्रमुख बालेन हुँदाखेरि त्यतिखेर स्थानीय सरकारले गर्नुपर्ने काममा परेर डोजर चलायो भन्दैमा आज अनि सबै काम जहाँ जहाँ डोजर चल्छ त्यो ए बालेनले गर्यो, बालेन सरकारले गर्यो, यो काम सबै बालेनले गरेको भनेर भनिदिने अलिकति नैतिकता होला नि। हरेक मान्छे आफ्नो नैतिकताको जिम्मेवारी हुनुपर्छ क्या होइन। थाहा छैन भने नबोलौँ क्या, कुन कानुनमा टेकेर कुन सरकारले गर्छ त्यो काम भन्ने त्यतिसम्म पनि नलेज छैन भने आफ्नो थुतुनोमा चाहिँ रबर लगाएर बाँधेर राख्दा पनि हुन्छ क्या। अनि अलिकति बुझ्ने होला नि भने क्या, स्थानीय सरकारको काम हो भने क्या। अतिक्रमण गरेको ठाउँमा, सार्वजनिक ठाउँमा बसेको, घर बनाएको ठाउँमा डोजर चलाउने काम त स्थानीय सरकारको हो नि, स्थानीय कानुनमा छ नि। यार के भएको भने नेपाली अलिकति पढे लेखेको भन्ने पनि त्यही पछि दौडिरहेको छन् क्या, बुद्धि खोइ।
कानुनको क थाहा छैन, के केन्द्रीय थाहा पाउँछ त्यसले। त्यसैले को सरकारले के काम गर्ने हो, कुन सरकारले कुन काम गर्ने हो, कुन पदमा रहेको मान्छेले के काम गर्ने हो भन्ने पनि थाहा हुँदैन। मात्र सोसियल मिडियामा चम्किरहेको भिडियो देख्ने अनि आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पच्चापच गरिदिने, भिडियो बनाउने, त्यहाँबाट यो सरकारले यस्तो गर्यो, त्यो सरकारले त्यस्तो गर्यो, पहिलाकै ठिक थियो, यो थियो, त्यो थियो भनेर सामाजिक सञ्जालैभरि चर्चै चर्चा गराउने। साथीहरू, तपाईँहरूले पनि आफ्ना प्रतिक्रियाहरू भिडियो हेरिसकेपछि दिँदै गर्नुहोला। त्यति मात्र नभएर अब फेरि पनि हामी अर्को भिडियो हेरौँ।
बालेन शाहजी राजीनामा दिएर पन्छिनी काम नगर्नुहोस् है, राजीनामा दिँदै नदिनुहोस्। निशाना सिधै बालेन शाहतिर फर्किसकेको छ, पछाडि पछाडि लागेका छन्, लहरो तान्दा पहरो गर्जिनी डरले पछि लागेका छन्, न्वारनदेखिको बल निकालेर पछि लागेका छन्। यिनीहरूले केही लछारपाटो लाउन सक्दैनन्। बालेन शाहजी राजीनामा दिएर लुत्रुक्क कुना पस्ने काम नगर्नुहोस्। बालेन शाह भनेको लायन हो, सिंह, सिंहले गर्जिन्छ, एक्सन लिन्छ। त्यो कारणले बालेन शाहजी कानमा तेल हालेर राम्रोसँग काम गर्नुहोस्। जनताले त्यो ठाउँमा काम गर्न पठाएका काम गरिरहनु भएको छ, राम्रो काम गर्नु भएको छ। कामको कदर जनताले गर्छन्, यी अरूले गर्नु पर्दैन। कामको कदर जनताले गरिरहन्, राम्रोसँग काम गर्नुहोस्। विकास गर्नलाई 5 वर्षसम्म जनताले मत दिएका हुन्, जनमतको कदर गर्दै कुर्सी नछोड्नुहोस्, राम्रोसँग काम गर्नुहोस्। निशानामा बालेन दाइ नै परिरहनु भएको छ के है। बालेन शाहजी राजीनामा दिएर पन्छिने काम चाहिँ नगर्नुहोस् नि, एकदमै राम्रो काम गरिरहनु भएको छ। यिनीहरूले जतिसुकै पछाडि लागुन् न, जति खेदो गरून्, जति लडाउन खोजुन्, तैपनि चुपो लाएर कानमा तेल हालेर काम गरेर बस्नुहोस् है। हट्ने होइन, पछाडि त हट्दै हट्ने होइन, काम गर्ने हो। काम गर्नलाई त्यो ठाउँमा जनताले पठाएका 3 करोड नेपाली जनताले, अझ त्योभन्दा बेसी छन्। जय होस्।
दर्शकबिनहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला, किनभनेपछि म डेली सधैँ एक एक गरी नयाँ नयाँ अपडेटहरू लिएर आइरहन्छु तपाईँहरूको माझमा। म फेरि पनि भोलि एउटा अर्को नयाँ अपडेट लिएर आउनेछु, जसमा कि सुदन गिरुङको गृहमन्त्री खोसिएको छ, राजीनामा दिन लगाइएको छ जबरजस्ती। त्यस विषयमा फेरि पनि म भोलि अर्को भिडियो आउँछ डेली 7 बजे, डेली 7 बजे आउँछ साथीहरू मेरो चाहिँ यो न्युजहरू। कृपया हजुरहरू पनि हेर्दै आफ्ना प्रतिक्रियाहरू दिँदै गर्नुहोला र केही ठाउँमा पनि गल्ती बोलेको छु, गलत भइरहेको छ भनेपछि तपाईँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, त्यसमा ताकि म थोरै सुधार ल्याउन सकौँ भनेर यति भन्दै म हजुरसँग छुट्टिन चाहन्छु दर्शक महानुभावहरू। तबसम्मलाई बाई बाई।